दर्शकवृन्द नमस्कार, बोल्दैछु परशुराम श्रेष्ठ। यहाँहरूलाई हाम्रो यस युटुब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मित्रहरू, आज पनि अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग गर्नेछ। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु रहेको छ सफलताका लागि साहसिलो बन्नुहोस्। दर्शकवृन्द, साहस बिना कुनै पनि ठूलो काम बन्न सक्दैन। संसारमा जति पनि ठूला काम भएका छन् ती सबै साहसी मानिसहरूले नै गरेका हुन्। जो बीच बाटोमै साहस त्याग्दछन् उनीहरू कोही पनि लक्ष्यमा पुग्न सक्दैनन्। दर्शकवृन्द, साहस मानिसको सबैभन्दा ठूलो र दरिलो खम्बा हो। यसैको आडमा मानिस ठूला ठूला काम गर्न सक्दछन्। साहस बिना कुनै ठूलो काम हुन सक्दैन। साहसकै कारणले तेन्जिङ नोर्गे शेर्पाले सगरमाथा चढ्यो। बाटोमा आउने विभिन्न कठिनाइहरूलाई पार गरेर नै कोही पनि मानिस सफलताको संसारमा पुग्न सक्दछन्। साहसी र वीर महानुभावहरूले नै मानव जातिलाई नयाँ सन्देश दिएका छन्। दर्शकवृन्द, ईसाई परमेश्वरको पुत्र बन्नुको या मान्नुको कारण उनी साहसी भएकाले नै हो। उनलाई झुकाउनकै लागि उनीप्रति भयंकर अत्याचार गरियो, तर उनी साहसबाट कति पनि डगमगाएनन्। अन्त्यमा उनलाई सुली चढाएर मारियो। मृत्यु र सुलीको डरले पनि उसलाई झुकाउन सकेन। हाँस्दै हाँस्दै उनले प्राणको आहुति दिए। उनको यस बलिदानीबाट मानव जातिलाई ठूलो प्रेरणा मिल्यो। आज उनको अनुयायीको कमी छैन। दर्शकवृन्द, एकपटक स्कटल्यान्डमा सरकारी धर्म विरुद्ध आचरण गरेको अभियोगमा दुई महिलालाई पानीमा डुबाएर मार्ने सजाय दियो। उनीहरूको दोष के थियो भने उनीहरूले सरकारले दिएको भन्दा भिन्न तरिकाले प्रार्थना गरेका थिए। सरकारलाई यो कुरा मन परेन। ती दुई मध्ये एउटीलाई गहिरो पानीभित्र भएको खम्बामा बाँधी मारियो र अर्कालाई नडुब्ने गरी पानीमा गाडिएको खम्बामा बाँधियो। त्यसपछि पोखरीमा पानीको मात्रा बढाउँदै लगियो। अधिकारीहरूले के आशा गरेका थिए भने आफ्नो साथीको मृत्युले यो दोस्री महिला विचलित हुन्छ र क्षमा मागेर ज्यान बचाउँछे, तर यी दोस्री महिलाको अवस्था डगमगाएन। पानीले नडुबाउन्जेल उनले प्रार्थना गरिरहिन्, साहस छाडिनन् र अन्त्यमा मृत्यु भयो। दर्शकवृन्द, त्यस्तै नेपालकी योगमायाको हालत पनि यस्तै नै भएको हजुरहरूलाई थाहा नै होला। दर्शकवृन्द, पहिला पहिला आजभोलि जस्तो जमिन मुनि खानी खन्दा उज्यालो थिएन। खानीमा सुरक्षित उज्यालोको आविष्कार सर्वप्रथम जर्ज स्टेभेनले गरेका हुन्। ग्यासबाट बल्ने बत्तीको प्रयोगका लागि उनी जमिन मुनि खानीमा पुगे। उनले ज्यानको बाजी नै थापेका थिए, किनकि त्यहाँ दुर्घटना भएर उनी मर्न पनि सक्थे। उनी आफ्नो साहस र संकल्पको भरमा खानीमा बत्ती लिएर गएका थिए। त्यो बत्ती एकपटक त बल्यो, तर फेरि मरिहाल्यो। संयोगवश त्यो विषालु ग्यासले कसैलाई असर गरेन। जो अब खानी के हुन्छ, खानी समाप्त पार्छ भन्दै बसिरहेका थिए, हेरिरहेका थिए, तर जर्जले बत्ती बालेरै छाडे। अँध्यारोको कारणले गर्दा खानीभित्र हजारौं मानिसको मृत्यु हुने गरेको थियो। उनीहरूलाई बचाउनका लागि साहसको कारण उपाय पत्ता लगाएर नै छाडे। दर्शकवृन्द, विश्वमा उसैको ख्याति हुन्छ जो साहसी छ, जो कठिनभन्दा कठिन परिस्थितिमा पनि साहसले काम लिन छोड्दैन। आज हामी ज जसको नाम आदरका साथ लिन्छौँ उनीहरू सबै 101 साहसी थिए। दर्शकवृन्द, धन कमाउन पनि साहसी मानिस नै अगाडि बढ्दछन्। साहसी मानिसहरू व्यापारमा धन लगानी गर्दछन्, घाटाबाट डराउँदैनन्। साहसी मानिस नै रात दिन परिश्रम गर्दछन् र अरूलाई पनि परिश्रम गर्न मद्दत गर्दछन्। जो मानिसमा उत्साह छैन त्यो मानिस 1000 रुपियाँको घाटाबाट विचलित हुन्छ। घाटा सहनका लागि पनि साहस नै चाहिन्छ। उत्पादनको साधनमा जति श्रम र पुँजीको महत्त्व छ, साहसको पनि त्यतिकै महत्त्व छ। साहसी व्यक्ति नै सदैव सफल उत्पादक हुन्छ। बजार खोज्नु, उत्पादित वस्तु भण्डारणमा संरक्षित राख्नु, सरकारी कानुन, हडताल, आगजानी, चोरी, लुटपाट, आर्थिक मन्दी आदि आदिको सामना कुनै पनि उद्योगपतिले बेहोर्नै पर्दछ, जसको लागि साहस बिना काम बन्न सक्दैन। दर्शकवृन्द, कलाको क्षेत्रमा पनि साहसी नै अगाडि बढ्दछन्। आज जो सफल कलाकारका रूपमा गनिन्छन्, यदि ऊ साहसी थिएन या नभएको भए लोकप्रिय हुँदैन थियो जति आज छ। उसले सफलताको शिखर पनि चुम्न सक्दैन थियो। दर्शकवृन्द, जो धेरै सशङ्कित छ ऊ घरबाट बाहिर निस्कन डराउँछ।
उसले पटक्कै केही पनि गर्न सक्दैन र सफल त हुने कुरा नै भएन। तर साहसी व्यक्ति भने सधैँ विजयी हुन्छ। सारा कठिनाई साहसी व्यक्तिको अगाडि हार खान्छ। पानीको थोपा जस्तै तिनीहरू मोती बन्छन्। जसरी बादलबाट निस्केको एक थोपा पानी सिपीको मुखमा परेपछि मोती बन्दछ, वीर र साहसी मानिस त्यसरी नै कठिनाईको अग्नि परीक्षाबाट खारिएर निस्कन्छन्, जसरी आगोले सुनलाई शुद्ध बनाउँछ। दर्शकवृन्द, सङ्घर्षको छेडमा धेरै व्यक्ति हिम्मत हार्न पुग्दछन्। यसका कैयौँ उदाहरणहरू छन् जसमा लक्ष्य प्राप्तिको लागि थोरै मात्र बाँकी रहेको बेला मानिसहरूले हिम्मत हारेका छन्। कैयौँ घटना यस्ता पनि छन् जसमा असफलताको जानकारी हुने बित्तिकै मानिसहरू निराश भएर संसारबाट पनि पलायन भएका छन्। दर्शकवृन्द, निराशा एक मानसिक रोग हो। एकपटक एउटा व्यापारी घोर निराशामा पर्यो। निरन्तरको घाटा र हानिले उसलाई निरुत्साहित बनायो। चिन्ताले ग्रस्त भएर कुनै पार्कमा बसिरहेको बेला एउटा भिखारीले उसलाई उसको चिन्ताको कारण सोध्यो। जब त्यस भिखारीले त्यस व्यापारीको समस्या सुन्यो, उसलाई सम्झाउँदै भन्न थाल्यो कि ऊ स्वयं पनि कुनै समय सक्षम व्यापारी थियो। घाटाले उसलाई पनि निराश पारेको थियो, उत्साह नै समाप्त पारिदिएको थियो। उसले उत्साह बढाउन रक्सी पिउन थाल्यो। रक्सीले केही समय त उत्साह जस्तो पैदा त गर्यो, तर उसमा रक्सीको बानी नै बसिसकेको थियो। उसको व्यापार चौपट भइसकेको थियो, उसको सारा शक्ति हराइसकेको थियो, उत्साह पनि थिएन, धन त पहिले नै सकिएको थियो। अब भिख मागेर पेट भर्ने र रक्सी पिउने बानी परिसकेको थियो। भिखारीले भन्यो, तिमीसँग त अझै सारा शक्ति छ, किन निरुत्साहित भइरहेका छौ हँ? उसको यो प्रश्न गराइले त्यो व्यापारी उत्साहित भयो। उसले आफ्ना पुरा शक्ति सञ्चय गर्यो, उत्साहका साथ पुनः व्यापारमा लाग्यो र सफलता पनि हात लगायो। यस्ता कैयौँ उदाहरणहरू छन्। दर्शकवृन्द, कुनै पनि कुरामा या समयमा धैर्य भन्ने शब्दलाई नबिर्सिनुहोस्। यो शब्दको ख्याल राख्नुहोस्। जब तपाईँ निराशाको वशमा पर्नुहुन्छ, तपाईँका सारा मानसिक शक्ति क्षीण हुन थाल्छ, तपाईँको प्रतिभा कुण्ठित हुन्छ, कार्यक्षमतामा पनि गिरावट आउँछ। दर्शकवृन्द, असफलताले किङ कर्तव्य विमूढ भएर उत्साह गुमाउनाले र निराशाको वशमा पुग्नाले तपाईँको मस्तिष्कमा अँध्यारो बढ्न थाल्छ, जसले तपाईँको निर्णय क्षमतामा पनि कमजोर बनाउँछ। तपाईँ आफ्ना लागि आफै विष रोप्दै हुनुहुन्छ र यस्ता गलत निर्णय लिनुहुन्छ कि जुन पछि गएर धेरै हानिकारक सिद्ध हुन्छ। जीवनमा धेरै दुःख पीडाहरू आउन सक्छन्, कठिनाइहरू पनि आउन सक्छन्, आफ्ना प्रियजनहरूसँग बिछोड हुन सक्छ। यस्तो समयमा हताश नभई धैर्य रहन सक्नु पर्दछ। दर्शकवृन्द, संसारमा प्रत्येक वस्तुको साथमा यसको विपरीत भाग पनि रहेको हुन्छ। सुखका साथ दुःख हुन्छ, आशासँगै निराशा हुन्छ, राम्रोको साथ नराम्रो हुन्छ, दिनको साथ रात हुन्छ, उज्यालोको साथ अँध्यारो हुन्छ। कहिलेकाहीँ घना कालो बादलले दिउँसै अन्धकार जस्तो हुन्छ, सूर्य ढाकिन्छ, दिउँसै घरभित्र बत्ती बाल्नुपर्ने हुन्छ, तर एकैछिनमा बादल बिस्तारै हट्दै गएर झलमल उज्यालो चारैतिर फैलन्छ। दुःखको बादल पनि हट्दै जान्छ, धैर्य गर्नुपर्दछ। दर्शकवृन्द, साहसका साथ दुःखको सामना गर्नुहोस्, मनमा उत्साह राखिराख्नुहोस्, आशाको बत्ती बालिराख्नुहोस्। आशा एक तेज सूर्य हो। साहसी व्यक्ति त्यही सूर्यको प्रकाशमा बाँच्दछ र मूर्ख निरुत्साहित व्यक्ति उज्यालो दाता सूर्यतिर ढाड फर्काउँछ र जीवनमा अँध्यारो मात्र देख्दछ। प्रकाशतिर फर्कनुहोस्, प्रकाश दिने सूर्यलाई हेर्नुहोस्, त्यतैतिर अगाडि बढ्दै जानुहोस्। दर्शकवृन्द, भाग्यलाई दोष दिन बन्द गर्नुहोस्। दोषी भाग्य होइन, तपाईँ नै हो। तपाईँका निराशा र मूर्खता दोषी हुन्। दर्शकवृन्द, तपाईँलाई ईश्वरले निराशाका लागि सृष्टि गरेका होइनन्। ईश्वरले तपाईँलाई उत्साहका साथ बढ्नका लागि भनेका छन्। ईश्वरलाई जीवनमा निराशा स्वीकार्य छैन। दर्शकवृन्द, तपाईँ यो धरतीमा प्रसन्नतापूर्वक बाँच्नका लागि आउनु भएको हो, जीवनसँग हार्नका लागि होइन। तपाईँ आफैमा एउटा विजय हो। तपाईँको जीवन प्रसन्नता, शान्ति र उत्साहको लागि हो, निराशा र दुःखको लागि होइन। तपाईँको कुनै दुर्भाग्यको कारण तपाईँ आफै हो, अरू होइन। दर्शकवृन्द, सङ्घर्षको बोझले आफूलाई दब्न नदिनुहोस्। सङ्घर्षमाथि विजय पाउनुहोस्। सफलता स्वयं तपाईँको पाउ चुम्न आउँछ। सफलता धेरै टाढा छैन, मात्र तपाईँले देखिरहनु भएको छैन। यो यिनै कठिनाइहरूको पारिपट्टि छ। बस कठिनाइहरूलाई साहस र धैर्यका साथ पार गरी सफल हुनुहोस्। शुभकामना। मित्रहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यस भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका प्रेरणादायी भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
भोलि फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।